देशकै दोस्रो ठूलो मानिने पर्साको वीरगञ्ज स्थित नारायणी रङ्गशाला स्थानीय प्रदेश तथा केन्द्र सरकारको उदासीनताका कारण जीर्ण बन्दै गएको छ। 2043 सालमा तत्कालीन अञ्चलाधीश लक्ष्य बहादुरको पहलमा स्थापना गरिएको रङ्गशाला संरक्षणको अभावमा गाईवस्तुको चरण केन्द्र बन्दै गएको छ। मर्मत सम्भार सहित थप व्यवस्थित गरिनुपर्ने रङ्गशाला झन्झन जीर्ण बन्दै जाँदा जिल्लाका खेलाडी निराश भएका छन्।
ती मुख्यमंत्री लोग से आई प्रदेश सरकार लोग सब मास कोई छोड़ दिल बानी आ कुश्ती सब संन्यास लेवे के मन बना लेल बानी। काहे कि नहीं सरकार लगानी करी, ना है गाउँपालिका लगानी करी, ना नगरपालिका लगानी करी। ई खेल खेलला के पछतावा हो गई।
स्वास्थ्यको लागि खेल, राष्ट्रको लागि खेल। के हामी यस्तो रङ्गशालामा के ट्रेनिङ गर्छौँ? यो माछा मार्ने हो कि यसमा ट्रेनिङ गर्ने हो? हेर्न सक्नुहुन्छ, यस्तो विडम्बना छ। प्याराफिट पनि त्यस्तै छ। खेलाडीहरू के गर्न सक्छ? के अरे देशलाई मेडल चाहियो, मेडल यस्तो अवस्थामा आउँछ? न त हामीसँग राम्रो कोच छ, न त हामीसँग म्याट छ, न हामीसँग हल छ। अनि रङ्गशाला यस्तो ठुलो रङ्गशाला, नेपालको दोस्रो रङ्गशालामा यसलाई चिनिन्छ होइन, यसमा टोयलेटै छैन, अरूभन्दा पनि टोयलेट छैन। अब के गर्ने हामी यस्तो अवस्थामा?
तीन तीनजना मन्त्री अहिले भएछ, मेयर पनि कति आयो कति गयो। यो रङशालाको कुनै मान्छेले कुनै ध्यान दिइरहेको छैन। हेर्नु, यसमा पानी लागिरहेको छ। अनि के अरे अहिले गेम परिरहेछ, दसौँ राष्ट्रिय अहिले गेम पर्नेवाला छ। अहिले टाइम छैन त्यसमा। कसरी खेलाडीहरूले तयारी गरेर त्यो गेम खेल्छ।
प्रदेश सरकार भने उक्त रङ्गशाला संघीय सरकार मातहत रहेकाले संघबाट प्रदेशलाई हस्तान्तरण गरेमा तत्काल मर्मत सम्भार गर्ने बनी बनाउ जवाफमा सीमित छ। तर निर्माणको 3 दशक काटिसकेको रङ्गशाला मर्मत सम्भारमा भने हालसम्म पनि कुनै सरकारले पहल गरेको देखिँदैन।
मैले कुरा अगाडि बढाइसकेका छु यो रङशालाको विषयमा, यसको भौतिक पूर्वाधारको विषयमा। चाँडोभन्दा चाँडो हाम्रो एग्रिमेन्ट हुनुभन्दा अगाडि एकचोटि यहाँ भिजिट गराउँछु र चाँडोभन्दा चाँडो उसले डिपिआरको सही छ गलत छ एनालाइसिस हुन्छ यो डिपिआरको विषयमा। यो हुने बित्तिकै हामी पहिलो भिजिट म अब हाम्रो कोसिस हुन्छ दसैँभन्दा अगाडि पहिलो भिजिट म फेरि गर्छु दसैँभन्दा अगाडि। त्यो म मात्रै होइन कि त्यसमा जसले यो बनाइदिन्छु, जसले यसमा कमिटमेन्ट गरेको छ इन्डाइरेक्ट रूपमा, त्यसलाई ल्याएर देखाएर अगाडि बढाउने तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
सङ्घ सरकारले बाटो खुकुलो बनाइदियो भने, हामीलाई स्पेस दिइदियो भने हामी गर्न तयार छौँ, हामी अगाडि बढ्छौँ। किनभने यो मधेसको एउटा गौरवको स्थल हो। नारायणी रङ्गशाला मधेसको लागि एउटा गौरवको रङ्गशाला हो र यसमा यो हाम्रो आफ्नो प्रदेशको समृद्धिसँग जोडिएको ठाउँ भएकोले गर्दाखेरि यो मधेस सरकारको प्राथमिकतामा छ र हामी गर्छौँ नै। सङ्घ सरकारलाई यसमा कन्भिन्स गर्ने, उहाँहरूसँग सहकार्य गर्ने, तपाईँहरूको पनि सहयोग यसमा मिलोस् र हामी यसलाई सुरुवात गर्न सक्छौँ, सुरुवात गरौँ भन्ने हिसाबको चाहना हाम्रो पनि छ र हामी गर्छौँ। यो वर्ष केही कामहरू अगाडि पक्कै पनि बढ्छ।
जिल्लाबाट क्षमतावान तथा प्रतिस्पर्धी खेलाडी उत्पादनका लागि उक्त रङ्गशाला स्तरोन्नतिका साथै अन्य संरचना निर्माणमा राजनैतिक दल तिनै तहका सरकारको तत्काल ध्यानाकर्षण हुन जरुरी देखिन्छ। स्पेस फोके टेलिभिजनका लागि वीरगञ्जबाट बलिराम यादवको रिपोर्ट।